नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भेला र त्यस सम्बन्धी समाचार भन्न गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा 1500 प्रतिनिधि सहभागी हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो राष्ट्रिय भेला आगामी असोज 1 र 2 गते काठमाडौँमा आयोजना गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत भेलाका लागि 15 दिनदेखि तयारी गरिरहेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सञ्चालन गरिने 2 दिने भेलामा देशभरबाट 1500 प्रतिनिधिले सहभागिता जनाउने उहाँले बताउनु भएको छ। तयारी सुरु गरेको 15 दिन भयो। केन्द्रीय समितिदेखि पालिकाका प्रतिनिधिसम्म भेलामा अटाउने कोसिस गरेका हौँ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले भन्नुभयो। उहाँका अनुसार देशभरबाट 400 पालिका र 2000 वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी संरचना रहेको छ। वडाबाट प्रतिनिधि ल्याउने सम्भावना नभएकाले पालिकाबाट प्रतिनिधि छनौट गरी ल्याउने व्यवस्था गरेको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। निर्वाचन क्षेत्र समिति, जिल्लाको संयोजक, उपसंयोजक, प्रदेशको समिति, विभाग, आयोग र अन्य संयन्त्रसँगै केन्द्रीय समिति, विभाग र संरचना सहभागी हुने व्यवस्था गरेका छौँ। उहाँले भन्नुभयो, चाडपर्वको नजिकै भएका कारण 1500 जना उपस्थित हुने गरी तयारी गरेका छौँ। यस भेलाका लागि पार्टीले 15वटा उपसमिति गठन गरेर तयारी गरिरहेको छ। भेलामा राजनीतिक र साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुने जनाइएको छ। पार्टी सभापति रवि लामिछानेबाट राजनीतिक प्रतिवेदन प्रस्तुत हुने कार्यवाहक महामन्त्री बुर्लाकोटीले जनाउनु भएको छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोला। नमस्कार।